प्रतिनिधि सभा निर्वाचनका कारण यतिबेला देश निर्वाचनमय बनेको छ। सबै राजनीतिक दलका उम्मेद्वार आफ्नो पक्षमा नतिजा पार्न प्रयासरत देखिन्छन्। मतदाताको घरदैलोमा निस्किएका उम्मेद्वारहरूले मतदाता सामु जे बिक्छ त्यही बोलिरहेका छन्। सम्भव होस् वा असम्भव, उनीहरू नागरिकलाई आफ्नो पक्षमा तान्नका लागि जे पनि बोलिरहेका छन्। आफ्ना एजेन्डा र नागरिकका समस्या समाधानको ठोस योजना भन्दा पनि उम्मेद्वार बिकाउ कुरामा नै लिप्त देखिन्छन्। विगतका निर्वाचनमा यस्तै झुटा आश्वासन बाँडेर पटक पटक निर्वाचन जित्नेहरू पनि यति बेला जनता माझ पुगेका छन्। यस्ता उम्मेद्वारहरूले नयाँलाई जुनसुकै हालतमा पनि पराजित गर्ने नीति अघि बढाएका छन्। पुराना नयाँ दलका प्राय सबै उम्मेद्वारहरूले यो शैली अँगालेको पाइन्छ। अर्कोतर्फ केही उम्मेद्वारहरू विपक्षी उम्मेद्वारका विरुद्धमा खनिन थालेका छन्। उनीहरूले आफू निर्वाचित भएपछि गर्ने कामभन्दा अर्कोलाई गलाउन बढी तल्लीन भएको देखिन्छ। जनतामा जाँदा उनीहरूको समस्या समाधानको स्पष्ट खाका भन्दा पनि आवेग र प्रतिशोध बढी देखिन थालेको छ।
अहिले लडाइँ देश जलाउने कि देश बनाउनेका बीचमा छ। हामी देश बनाउने शक्ति हौँ, देश बनाउने पार्टी हौँ, अरू देश जलाउने पार्टी हुन्, शक्ति हुन्। त्यसको जिम्मा पनि अहिले उनीहरूले स्वीकारिसके हामी हौँ भनेर। अब भविष्यमा देश जलाउँदै जाने कि बनाउँदै जाने, अराजकता मचाउँदै जाने कि विधिको शासन कानुनको राज बनाउँदै जाने कि बेथिति देशमा बढ्दै जाओस् भनेर त्यसका लागि अनुकूल बनाउने लडाइँ त्यसमा हो।
यो सामान्य निर्वाचन होइन। जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन मार्फत हुन लागेको निर्वाचनमा जनता परिवर्तनको पक्षमा देखिएका छन्। मतदाता स्पष्ट भिजन र आफ्ना समस्या समाधान गर्न सक्ने योग्य उम्मेद्वारको खोजीमा छन्। तर उम्मेद्वार भने पुरानै ढर्रामा मतदाता सामु गइरहेको पाइन्छ। आम मतदाताको अपेक्षा र उम्मेद्वारको चुनावी शैलीमा तालमेल देखिएको छैन।
हामीले डेमोक्रेसीमा विश्वास गर्ने पार्टी हुँदाखेरि फ्री एन्ड फेयर कम्पिटिसनको हामी वकालत गर्छौँ। अहिले हाम्रो एक नम्बर क्षेत्रमा पनि मैले कसैप्रति पनि गाली गलोज गर्ने, हामी उम्मेदवार भएर अरू कसैलाई होच्याउने निच्याउने यस्तो काम गरेको छैनौँ। यो फ्री डेमोक्रेटिक प्रोसेस हो। यो पृथ्वीनारायण शाहले दुईचोटि हारे, त्यसपछि एकचोटि आएर जित भयो भन्ने जुन कुरा आएको छ, यो जित गर्ने कुरा होइन, यो कुरा भनेको जनतालाई सेवा गर्ने कुरा हो।
नागरिकले देशमा व्याप्त अनियमितता र भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका छन्। त्यसका लागि राजनीतिक दल इमान्दार हुनुपर्ने नागरिकहरूको माग छ। तर राजनीतिक दल भने पुरानो ढर्राबाट माथि उठ्न सकेको देखिँदैन। जेनजी आन्दोलनको माग नै सुशासन थियो। सोही माग स्थापित गर्न नसक्ने भन्दै 2 वर्ष अवधि बाँकी रहेको प्रतिनिधि सभा भङ्ग गरियो। नयाँ प्रतिनिधि मार्फत देशमा सुशासन स्थापित हुने आम अपेक्षा पनि थियो। तर निर्वाचनमा होमिएका उम्मेद्वार भने सुशासन स्थापना गर्न आफ्ना एजेन्डामा अस्पष्ट छन्। मतदाता माझ पुरानै लोक रिजाइको शैली नयाँ उम्मेद्वारको पनि देखिन्छ, जसले गर्दा आउँदो निर्वाचन मार्फत पनि नागरिकको असन्तुष्टि सम्बोधन हुने सम्भावना क्षीण देखिएको छ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।